नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज परिवर्तनको संवाहक रेड स्टार टिभी र अनलाइनमा हामीलाई www.fmredstar.com.np लगन गरेर तपाईँले हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। हामी दैनिकी पृथक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। रेड स्टार टिभी मार्फत हामी यस समाजमा भइगरेका विसङ्गति, कुरीति, कुसंस्कारको विरुद्धमा तीखो प्रहारसँगै हामी कला संस्कृति जगेर्नाको लागि र विभिन्न विधाका हामी कला संस्कृतिलाई समेट्ने गर्दछौँ र हामी चिरपरिचित गायक, गायिका, कलाकार अथवा नायक नायिकाहरूसँग पनि कुराकानी हामी यहाँको माझमा गर्दै आएका छौँ। आज पनि केही पृथक विषयवस्तुका साथ तपाईँको माझमा उपस्थित भएका छौँ। नेपालकै चर्चित एक गायक हामीसँग हुनुहुन्छ, उहाँसँगको भलाकुसारी कुराकानीको लागि हामी तपाईँको माझमा उपस्थित भएका छौँ। म मङ्गल बास्कोटे छु। आज तपाईँसँग नेपालकै चर्चित लोकदोहोरी गायक गोपाल नेपाल जिएम आज हामीसँग हुनुहुन्छ। उहाँले थुप्रै स्टेजमा गीतहरू गाउनुभएको छ भने उहाँका सायद बिरलै मात्रामा होलान् नसुनेका गीतहरू। धेरै मान्छे झुमी झुमी नाच्न बाध्य हुन्छन् उहाँको गीत रेडियोमा अथवा डिजेमा बज्दाखेरिमा। उहाँले अहिलेसम्म लगभग 60-70वटा गीतमा उहाँले चाहिँ आवाज दिइसक्नु भएको छ। अहिले एउटा चाहिँ नेपालमै चिरपरिचित चर्चा कमाउन सफल हुनुभएको भर्खरको कलिलो युवा गोपाल नेपाल जिएम आज हामीसँग हुनुहुन्छ। उहाँसँगको भलाकुसारी कुराकानी आउनुहोस्, हामी जोड्छौँ उहाँसँग। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you. र यतिखेर एफएममा सुन्नुभएको श्रोता अनि अनलाइन टिभीमा हेर्नुभएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छु म।
आजभोलि गोपालजी केमा व्यस्त?
अब मेला महोत्सवको सिजन सुरु भएको छ होइन, जे होस् फाटाफुट्टा आफ्नो जीवन धान्ने तरिकाले बिजी नै छु।
जीवन जाने तरिकामा त बिजी नै हुनुहुन्छ, विशेष गरी मेला महोत्सवमा अहिलेको अवस्थामा बिजी हुनुहुन्छ।
ठिकै छु।
यो मेला महोत्सव गरिरहँदाखेरिमा आम्दानीको स्रोत मेला महोत्सव मात्रै हो कि अथवा गीत पनि धेरै गाउनुहुन्छ तपाईँहरूले हो कि गीत पनि तपाईँको बजारमा धेरै आएको छन्? अहिले कलाकारको आम्दानीको स्रोत मेला महोत्सवलाई लिइन्छ, तपाईँ के मान्नुहुन्छ?
अब सबैले देखेकै कुरा होइन, र हो पनि त्यही। अहिले स्टेजमा अब जता पनि महोत्सव भइरहेको हुन्छ र सकेसम्म गीत चलेपछि आयोजकज्यूहरूले सम्झिनुहुन्छ। कतिपय चाहिँ अब लिङ्कले पनि जानुभएको हुन्छ होइन, आफ्नो आफ्नो बाध्यता व्यवस्थाहरू छँदैछन्। र हामी कलाकारलाई अहिले त अब चाहे चलेका कलाकार हो या नचलेका कलाकार हो होइन, दुवै अथवा सबैजनालाई चाहिँ स्टेजले नै पालिरहेको अवस्था पनि छ। र कतिपय अवस्थामा चाहिँ अब युट्युबबाट पनि आइरहेको छ होइन। कतिपयको साथीहरूको आफ्नै युट्युब च्यानलहरू छ, आफ्नो गीतहरू आफ्नो स्टेज पर्फर्महरू आफ्नै च्यानलबाट हाल्नुहुन्छ। अनि जे होस् अब पहिला जस्तो क्यासेटको एउटा सिआरबिटीको जमानामा नकमाए पनि जे होस् अप्सनको रूपमा केही न केही आएको छ र त्यही कुरा नै चलिआएको छ भनौँ। स्टेज प्रमुख भए पनि युट्युबबाट यताउति जे होस् भइरहेको हुन्छ।
मैले अघि भने 60-70वटा गीत भनिसकेँ, तर ठ्याक्कै मलाई चाहिँ त्यति जानकारी भएन। कतिवटासम्म गीतमा आवाज दिनुभएको छ यहाँले?
मलाई पनि आफूलाई पनि 60वटासम्म चाहिँ मैले लेखेको छु होइन। त्यसपछि मेरो गीतहरू चाहिँ अझ केही गीतहरू सोलो अनि त्यसपछि फास्ट ट्र्याकहरू पनि आयो, त्यो लेखेको छैन। मिला 60भन्दा त माथि नै छ होइन, चलेको होस् या नचलेको होस्। अब मैले पहिलादेखि पनि एउटा जिरो लेभलबाट यो लेभलसम्म आइपुग्दाखेरि होइन, मैले धेरै लगानी गरेर गरेको छैन। म बिस्तारै स्टेप बाई स्टेप आइरहेको छु होइन। किनकि गीत सङ्गीतमा अब एकैचोटि धेरै खर्च गरेर राम्रो बनाउन पनि सकिन्छ, तर त्यो सकेर भोलि त्यसको फललाई होइन अथवा त्यसले हामीलाई रिटर्न के दिन्छ त भन्ने कुरामा मैले आफूले बुझेर जे होस् बिस्तारै गर्दै आउँदाखेरि 60वटा गीत नत्र भने 60वटा गीत गाइराख्दाखेरि 60वटामा 40वटा अथवा 20वटा चले पनि धेरै हुन्थ्यो होइन। तर मेरो 60वटामा चाहिँ कम चलेको होला, 4-5वटा गीतहरू चाहिँ राम्रो होला, तर धेरै गीतहरू चाहिँ अब जे होस् चलेन भनौँ, केही भिडियोको कमजोरी होला, केही अडियोको कमजोरी होला।
मैले अरू कुरा पछि गरौँला। यति बेला एफएम रेड स्टार 95.3 मेगाहर्ज र युट्युब च्यानल हाम्रो रेड स्टार टिभी हेरिराख्नु भएको सम्पूर्णले गोपाल नेपाल जिएमको मुखारबिन्दुबाट धेरै आवाजहरू सुनिएका छन्। अझै पनि हाम्रो युट्युब च्यानलबाट पनि सुन्ने इच्छा छ धेरैलाई। एउटा गीत गाइदिनु पर्यो।
हुन्छ, म चाहिँ यो मेरो जे होस् मलाई जब स्टेज सुरु हुँदै थियो होइन, त्यो बेलामा स्टेजको लागि एउटा गीत गरौँ न त भनेर आइएमई गरेर 2-4 हजार हामी साथीहरू मिलेर नै गरेका थियौँ र राम्रो पनि भयो। अब त्यही गीत चलिसकेपछि मेरो एउटा स्टेजमा अलिकति माग पनि भयो होइन। माग भइसकेपछि त्यो स्टेजबाट लिएको पैसाले काठमाडौँमा मलाई बस्ने वातावरण पनि मिल्यो र त्यही एउटा गीत गाउन चाहन्छु।
भन्न पनि हे सानो लाइरहेछ सरम, लाइरहेछ सरम, सुखको पैसा गोजीमा छैन के गरम, दूरी भयो टाढा, भेट्नलाई आऊ भन्छौ आऊ भन्छौ आऊ भन्छौ, ए छैन गाडी भाडा, छ भने प्यारा प्यारा आयामी गर 2-4 हजार, ए काली आयामी गर 2-4 हजार। यो दिनभरि गाइयो, मौसममा कराइयो, कस्तो कस्तो भइरहेको छ कि।
निकै चर्चामा आउन सफल यो गीत एकदमै
अडियो चाहिँ बेसरी चलेको थियो होइन, त्यो बेला गाडीहरूमा पनि बेसरी बज्यो, गीत पनि त्यस्तै थियो होइन, गाडी भाडा सम्बन्धी थियो, त्यसपछि एउटा न्यू प्याटर्न जस्तो पनि थियो र युवा पुस्ताले अत्याधिक मन पराइदिनु भएको थियो।
एकदम एकदमै गीत राम्रो थियो र युवा पुस्ताले हरेक डिजेमा हरेक रमाइलोमा बज्ने गीत भनेको त्यतिखेर आइएमई एकदमै गर भन्ने चाहिँ गीत एकदम चर्चामा थियो। हामी अझै कुराकानी सुरुवात गरौँ। तपाईँका 60सम्म तपाईँले आफूले गीत लेखेर चाहिँ गाउनुभएको छ।
अब मेरो गीतहरू प्रायः चाहिँ म आफै कोर्ने गर्छु शब्द होइन, अनि त्यसपछि लगभग त्यसको भाका हाल्ने अथवा सङ्गीत गर्ने काम पनि आफै गरिरहेको हुन्छु। म सिक्दैछु अझै पनि, हुन त सिकेर कहिल्यै सकिँदैन होइन।
एकदमै
प्रायः अब यस्तो छ, मेन चाहिँ आफैले गर्नु कारण चाहिँ अब अरूलाई जस्तो अग्रज दाजुहरूसँग काम गर्ने क्रममा चाहिँ अब उहाँहरूको पारिश्रमिक पनि दिनुपर्छ, अनि पारिश्रमिक उहाँहरूको महँगो हुन्छ होइन, जुन पारिश्रमिकले हामी अर्को गीत पनि गर्न सक्छौँ, अनि अब उहाँहरूसँग गरिसकेपछि गीत चल्छ नै भन्ने फिक्स हुँदैन क्या।
एकदम एकदम एकदम।
अब उहाँहरूले पनि नयाँ मान्छेलाई राम्रो गीत दिनुहुन्न होइन, अब कि त पनि पैसा धेरै खनाउनुपर्छ, अब धेरै पैसा खनाउनु नसकेका कारणले गर्दा आफूलाई जस्तो आउँछ त्यही कुरा पस्किँदाखेरि अब श्रोता दर्शकले चाहिँ रुचाउनु भएको छ। त्यो
साङ्गीतिक यात्रा तपाईँको कहिलेबाट सुरु भयो?
मैले 2068को लास्टतिरबाट हो एउटा, त्यो बेलामा चाहिँ यस्तै माघ महिना थियो होइन, गएर एउटा गीत सोलो गीत रेकर्ड गरेको थिएँ। त त्यति बेला म रेडियोमा काम गर्दै थिएँ, लोकदोहोरीकै कार्यक्रम सञ्चालन गर्थेँ र पछि गइयो। अब गइसकेपछि 69को फर्स्टतिर चाहिँ गीत रिलिज भयो। यस्तो यो 68कै लास्टतिर हुनुपर्छ, चैत वैशाखतिर, गर्मी महिना थियो त्यो टाइममा गीत रिलिज भयो। तर गाउने काम चाहिँ मैले माघको लास्टतिर 19 गतेतिर यस्तैतिर गाएको थिएँ।
वास्तवमा यति धेरै चर्चा परिचर्चा अहिले चाहिँ जुन सङ्गीतको दुनियाँमा गोपाल नेपाल जिएम भनेर धेरैले चिन्ने गर्छ, सायद बिरलै हुन नचिन्ने मान्छे। वास्तवमा गोपाल नेपाल जिएम को हुन् त?
म एउटा सामान्य परिवारबाट आएको मान्छे हो होइन, र अहिले पढि पनि रहेको छु, एउटा विद्यार्थी पनि हो आफैमा, अहिले सोसियोलोजीमा मास्टर गर्दैछु होइन। अनि त्यही नै एउटा नर्मल मान्छे हो म पनि, अरू जस्तै अरूका पनि एउटा सपना होलान्, म पनि त्यही सपना बोकेर हिँडेको एउटा हुन्छ नि महत्त्वाकांक्षा बोकेर हिँडिरहेको, सपना बोकेर हिँडिरहेको एउटा हुन्छ नि बटुवा भन्छ नि हामी जिन्दगीमा हामी यात्रा गरिरहन्छौँ, यो जिन्दगी भनेको यात्रा हो भन्छौँ नि, यही हो। म पनि यही गरिरहेको छु, गीत सङ्गीत गरिरहेको छु। बिस्तारै उमेर पनि ढल्किँदै ढल्किँदै गइरहेको छ होइन, अनि कामहरू पनि भइरहेको छ। यसको मतलब यही हो कि म पनि एउटा अरू जस्तै सपना बोकेर हिँडिरहेको, सङ्घर्ष गरिरहेको, हामी सङ्घर्ष जहिले पनि गरिरहन्छौँ, त्यही एउटा सङ्घर्षशील व्यक्ति नै हो।
सङ्घर्षमै हुनुहुन्छ तपाईँ। तपाईँका यति धेरै गीतहरू बजारमा आए, केही चर्चा परिचर्चा बटुल्न सफल भए, सबैभन्दा यहाँलाई यो उचाइसम्म पुर्याउने गीत र एकदमै मन छुने गीत यहाँ कुन?
यस्तो छ, आइएमईले मेरो चाहिँ जीवनमा केही फेरबदल त ल्यायो नै होइन। ओहो, आइएमई आइसकेपछि अब जे होस् म त्यति बेला चाहिँ 10-12 हजारमा हिँड्थेँ होइन, त्यो कति बेला भन्दाखेरि चाहिँ अब 10-12 हजार पनि त्यो बेला पनि धेरै थियो है।
एकदम एकदम।
अनि 10-12 हजार हिँडिसकेपछि अब काठमाडौँमा बस्न त्यति गाह्रो थिएन, महिनामा 2-3वटा प्रोग्राम पायो भने 30-40 हजार कमाए पनि चल्थ्यो होइन। हुन त अब गीत सङ्गीत गर्नु त्यति त पुग्दैन, तैपनि जे होस् आफूलाई यो क्षेत्रमा टिकाइराख्नु त्यसले टेवा पुर्यायो। पछिल्लो क्रममा चाहिँ त्यसपछि एउटा नक्कली मोरी होइन, जुन गणेश विष्ट मेरो आफ्नै भिनाजु होइन, उहाँले चाहिँ लसाला एउटा गीत गरिदियो, उहाँ चाहिँ आर्मी हो आफै पनि, त्यो भएर उहाँले आफ्नै जिन्दगीमा त्यो गीत लेख्नु भएको थियो। तर एउटा गीत मैले कोरेको छु अनि गरौँ न कति खर्च लाग्छ भन्नुभयो, अनि उहाँले चाहिँ ठिकै खर्च गर्नुभयो राम्रै होइन। अब सायद आजसम्मको मेरो 60वटा 70वटा गीतमध्येमा आफ्नो लगानी उठाएको गीत चाहिँ त्यही नै हो। फेरि उहाँले सिडी पनि बेच्नुभयो, युट्युबबाट पनि राम्रो आएको थियो, त्यसको चाहिँ 50-60 हजार युट्युबबाट पनि आएको थियो त्यो बेलामा होइन। अनि त्यसको सिआरबिटी त त्यो बेला गएन नै। अनि मलाई पनि स्टेजमा फेरि धेरै हिँड्न सजिलो बनायो, जस्तो यही गीतले तुलसी घरती जो मेरो बहिनी होइन, मेरो सन्तान पर्छ, अनि उसले चाहिँ अवार्ड जित्यो होइन। अब जस यो गीतले चाहिँ धेरै उपलब्धि दिएको मलाई चाहिँ मेरो लाइफमा चाहिँ।
तपाईँलाई मनपर्ने गीत पनि त्यही हो कि?
अब अब यस्तो हुन्छ,
हुन्छ नि धेरै गीत, अब सन्तान धेरै हुन्छन् तर एउटा सन्तान त एकदमै मनपर्ने पनि हुन्छ नि।
मैले फेरि यस्तो हुन्छ, त्यो गीत गरिसकेपछि मेरो 2 वर्ष गीत चलेन क्या होइन। मैले चाहिँ टिकी चाहिँ राखेँ यो क्षेत्रमा, तर त्यो गीतले मलाई यो सुदूरपश्चिममा मध्यपश्चिममा म मेला महोत्सव त बढी यतै हुन्छ होइन, यताको मेला महोत्सवमा चाहिँ त्यो गीतले गर्दा बढी हिँडेँ, जसको कारणले गर्दा जस्तो मैले अब वर्षभरि अब यो सिजनमा एकचोटि कमाएर हामी त वर्षभरि त्यसले चल्ने हो नि त, यताउतिबाट नै आइरहेको हुन्छ आउनु त अलिअलि होइन, तर त्यो गीतले मलाई काठमाडौँमा टिकायो क्या होइन। अहिले चाहिँ बल्ल त्यसपछि मैले बिचमा चाहिँ अब हैट बडाङ बुडुङ गर्नुहुन्न, म त एउटा दोहोरी गायक हो, म टिपिकल गर्छु भने, तर अब हाम्रो क्षेत्र मध्य र सुदूरपश्चिममा कस्तो छ भन्दा अहिले चाहिँ न्यू जेनेरेसनले चाहिँ मलाई चाहिँ केमा स्वीकारेको थियो भन्दा हिजो आइएममै रुचाएको थियो, नक्कली मरीमै रुचाएको थियो, अलिकति त्यो फ्युजन छ नि त।
हो एकदम।
मैले टिपिकल गर्दाखेरि म त्यसमा सक्सेस भइनँ, अनि सक्सेस नहुँदाखेरि मैले फेरि यो 2 वर्ष पछाडि थरुनीको माया गरेँ, जुन गीतले फेरि मलाई एउटा छुट्टै खाले ऊर्जा दियो। यो गीत पनि मनपर्छ होइन। अब भिडियो त राम्रो बनाएको छैन, तर पनि 10 लाखभन्दा बढी भ्यू छ, जे होस् अडियो राम्रो भइदिएर नै हो। अनि अहिले चाहिँ अब त्यसको लगत्तै 1 वर्षपछि फेरि अहिले उल्का भयो आएको छ, जुन गीत मेरो आफ्नै युट्युब च्यानलबाट 13 लाख कटिया छ होइन। सायद माया गर्दै नै होला, मैले बुस्ट पनि गरेको छैन त्यो गीतमा। अब 13 लाख त त्यसै पुग्दैन होइन। जस यी गीतहरूले चाहिँ 3-4वटा गीतहरूले मेरो जीवनमा चाहिँ केही न केही उत्साह थपेको छ, परिवर्तन।
परिवर्तन ल्याएर उत्साह थपे। अब हामी यति बेला परिवर्तनको संवाहक रेडी स्टार टिभी मार्फत तपाईँको कुराकानी गरिरहेका छौँ र दर्शकले यति बेला हेरिरहेको छन् यो रेडी स्टार टिभी र तपाईँको इन्टरभ्यू हेरिराख्नु भएको छ। थरुनीको माया भन्ने एउटा चाहिँ धेरै चर्चा बच्न सफल पछिल्लो समय।
यो चाहिँ पहाडी समुदाय र थारू समुदाय दुवै समुदायले चाहिँ अति मन पराइदिनु भयो।
एकदमै यो समुदाय छ अब कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ भनेको त अब यस्तै पुरै मिक्स समुदाय हो।
तराई इलाका, दाङ, कपिलवस्तु होइन, हो
विशेष गरी यही समुदायको लागि तपाईँले गीत निकाल्नु भएको थियो।
कपिलवस्तुबाट यता चाहिँ त्यो गीत चाहिँ जस चौधरी समुदायले पनि ओहो हाम्रो गीत गाइदिएछ पहाडीले होइन। अनि त्यसपछि अनि अब हुन्छ नि जस्तो केटी चाहिँ थरुनी बनेको छ नि त, ओहो हाम्रो तर्फबाट पनि रहेछ नि पहाडी भनेको छ, यसमा हामीलाई मात्र थरुनी भनेको छैन भन्ने कतिपय प्रतिक्रिया पाएँ मैले। त्यसपछि त्यो गीत बुझ्ने हो भने जे होस् एउटा थारू समुदाय र पहाडी समुदाय बिचमा पनि मेलमिलाप प्रेम हुनसक्छ।
सद्भाव कायमको लागि।
भोलि एउटा थारू केटाले होइन पहाडी केटी बिहा हुन सक्छ, अनि जस्तो एउटा पहाडी केटाले थरुनी केटी बिहा हुन सक्छ। र त्यो भइसकेपछि त्यहाँ चाहिँ एउटा अभिभावकबाट त्यस्तो खाले होइन रोकावट नआओस् भन्ने एउटा सन्देश थियो त्यो गीतमा चाहिँ। गीत कुनै न कुनै गीतले चाहिँ कुनै न कुनै भाव बोकिरहेको हुन्छ, त्यो भाव बुझ्नुपर्छ र त्यो गीतको भाव त्यही नै हो,
अब यो गीतलाई चाहिँ तपाईँको मुखारबिन्दुबाट चाहिँ गाउदिनु पर्यो।
गाउनु पर्यो। एकदमै दिनभरि गाइयो, मैले अघि पनि भनेँ है, म खोकी पनि लगाइरहेको चिसो भयो, यो कर्णालीको छेउमा छौँ हामी। अछामैमा चिसो चिसो कैलालीमा तातो, कैलालीमा तातो, यति राम्री थरुनीको गाला रातो रातो, गाला रातो रातो, सेती भेरी कर्णाली तरियो, पहाड हुँदै तराईमा झरियो, ए थरुनीको माया जालैमा परियो। Thank you.
शब्द आफ्नै हो,
यसमा शब्द चाहिँ युवराज अधिकारीजीको थियो, त उहाँले चाहिँ पहाडबाट के झरेको त्यो परेको लेख्नु भएको थियो होइन। अनि त्यसपछि युवराजजी यसो गरौँ न त होइन, एउटा त्यति बेला ठ्याक्क उहाँले दिएको आधी घन्टामा यो गीत तयार भएको। हुन त अब उहाँले नै लेख्नु भएको गीत चाहिँ उहाँको कन्सेप्ट त्यो थियो, अलिक पहाडबाट झरेको त्यो कन्सेप्टसँगै मैले पछि केही मिसाइदिएँ भन्दा थरुनीसँग माया मिसाएको, अब उहाँकै नाम त उहाँकै छ, तर पनि त्यो कन्सेप्ट उहाँको जे थियो ठिक थियो, त्यो कन्सेप्ट उहाँले ल्याउनु भयो र मैले फेरि केही थपेर मात्रै राम्रो भयो होइन।
परिमार्जित गर्नुभयो।
जे होस् शब्द उहाँको हो, अनि टिका दिजु अनि मैले गाएका थियौँ। अनि हाम्रो यहीँ राजापुरमा, बर्दियाको राजापुरमा यसको चाहिँ सुटिङ भएको थियो र त्यो बेलामा अलिकति के के नपुगे जस्तो पनि देखिन्छ भिडियोहरू होइन। तर अडियो राम्रो भएपछि भिडियोले राम्रो गरोस् या नगरोस् गायकलाई चाहिँ फरक नपार्दो रहेछ होइन, मोडलहरूलाई त फरक पार्छ नै, तर म आफू गायक भएको हुनाले चाहिँ मलाई कुनै असर गरेन।
जे होस् अडियोले चाहिँ
अहिले म्युजिक नेपालबाट हालेको अब 10 लाख पनि कटिसकेको छैन, 10 लाख हामी भ्यू 10 लाख कट्यो भने राम्रै मान्छौँ, बिना बुझ त्यति जानु भने ठिकै हो, त्यो श्रोताले दर्शकले माया गरिदिएर नै हो।
एकदमै एकदमै। गोपालजी, एउटा अलि मोडलको कुरा गर्नुभयो, तपाईँले आफूले अभिनय गर्नुभएको छ, यो भर्खरै आएको छ मेरो माया उल्का भन्ने, एकदमै चर्चामै छ यो गीत पनि। अहिले पछिल्लो समय नभनौँ, अहिले वर्तमान समयमा एकदमै चर्चित छ गीत यो।
यो चाहिँ यस्तो रहेछ, गीतको सिजन पनि हुँदो रहेछ होइन। ठ्याक्क बिहे गर्ने टाइममा मैले गीत फालेँ, बिहेको समय थियो वैशाखतिर होइन। अनि त्यो बिहेहरूमा पनि बज्यो, त्यसपछि फेरि यो दसैँ तिहार, यो तिहारमा बज्यो। अनि त्यसपछि यो वर्ष मलाई त्यो गीतले, यो वर्ष मैले अरू गीत नगर्दा पनि हुन्छ, तर योभन्दा गरेपछि योभन्दा राम्रो भयो भने त झनै राम्रो भइहाल्यो। तर यो वर्षलाई चाहिँ स्टेजहरूमा यसले मलाई पुगाउँछ। फेरि चुनौती के हुन्छ भन्दा अर्को वर्षलाई अर्को गीत कस्तो आउँछ त भन्ने हो होइन। तर यो गीतमा मोडल म आफै अब बाध्य भएर गरेको, किनकि यस्तो हुन्छ, मैले हिजो नयाँ साथीहरूले गर्दा नै यहाँसम्म आएको छु, मैले बारम्बार भन्छु, तर पनि सधैँ नयाँ मात्रै हाल्यो भने त आफू पुरानो कहिल्यै हुने त होइन, होइन।
हो, एकदम एकदम।
बरु अलिकति लगानी गरौँ, आफै गरौँ भन्ने तरिकाले गरियो। अनि झुमा बहिनीले उहाँ चाहिँ जापान बस्नुहुन्छ होइन, दाइ म तपाईँसँग गीत गर्न चाहन्छु भन्नुभयो फेसबुकमा। त्यसपछि गरौँ न त, कस्तो खाले गीत भन्नुभयो। उहाँले चाहिँ तपाईँले बनाउनु भयो होला, तपाईँको प्याटर्न मनपर्छ मलाई भन्नुभयो। मैले चाहिँ दुईवटा गीत पठाएको थिएँ होइन, दुईवटा गीतमा चाहिँ यो पनि थियो। अनि उहाँले चाहिँ यही रोज्नुभयो फेरि, सायद लक पनि हो होइन, हाम्रो भाग्य पनि मिलेको हुनसक्छ। अनि यही मन पराउनु भयो। पछि एरेन्ज गरेँ, एरेन्ज गरिसकेपछि मैले आफूले गाएँ, उहाँ जापानबाट आउनुभयो, गाउनुभयो होइन। अनि फेरि गीत रिलिज गरेर जानुभयो। रिलिज गरेको एक हप्तामै उड्नुभयो उहाँ चाहिँ जापानतिर होइन, पढ्नुहुन्छ। अनि त्यसपछि गीतले आफै पिकअप लियो। सुरुमा त्यस्तो थिएन, बिस्तारै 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 आफै पिकअप लियो। जस मैले अब बाध्यताले कसरी भन्दा, अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ प्रायः गायकहरू आफै नाचिरहेको र भिडियो भनेको हेर्नेको हो होइन, अडियो सुन्नेको हो, भिडियो हेर्नेको हो।
हो,
अब हामी गाइरहेको हुन्छ, मिठो गाउँछ, तितो गाउँछ, त्यो त अब सुन्नेलाई थाहा हुन्छ होइन। तर कतिपय चिन्नु भएको हुन्न नि त, आफै भिडियोमा आउँदाखेरि चाहिँ जो चिन्नु हुँदो रहेछ।
एकदम। हो
जस्तो म अब बाटोमा हिँड्दा आजभोलि मलाई अलिकति गाह्रो हुन्छ, किनकि कति अस्ति यहीँ कर्णालीबाट बाइकमा गइरहेको थिएँ होइन, दुई तिनजना बहिनीहरू हुनुहुन्थ्यो, गोपाल जि.एम गोपाल जि.एम भन्नु कराइराख्नु भएको थियो। अब उहाँहरूसँग बसेर म फोटो खिच्ने पनि भएन, अब कुर्ने नि उहाँलाई कुरेर उहाँहरूसँग हात मिलाउनु पनि भएन होइन। उहाँहरूले भन्नुभयो, तर एउटा भिडियोमा देखेर पो चिन्नुभयो त होइन।
हो, एकदम एकदम।
अन्त यदि अब भिडियो नखेलेको भए त सायद चिन्नुहुन्थेन होला। एउटा लिपसिङ मात्रै दिँदाखेरि के हुन्छ भन्दा झ्याप्प आउँछ गइहाल्छ।
हो,
अर्को चाहिँ अब मोडललाई दिने पैसा पो थिएन कि मसँग,
बाध्यता बनिहाल्नु भयो भने।
बाध्यता पनि त्यो पनि हुनसक्छ होइन, त्यो धेरै बाध्यताहरू छ। अब जे होस्, अब मलाई त्यति सुट नगरे पनि अब आफ्नो गीतहरूमा प्रायः आफै गर्ने प्लान पनि छ। तर अझै मेरो प्लान के हो भन्दा बरु राम्रो लगानी गर्ने, राम्रो प्रोफेसनल आर्टिस्टहरू सबै होइन राख्ने प्लान हो। तर यो प्लान अझै पुरा गर्नलाई चाहिँ अब आफूले नै कमाउनु पर्यो।
अब यो गीतमै पनि तपाईँले सब अघि नै महोत्सवमा गाउनुभयो, अझै एउटा चाहिँ आवाजले साथ दिइराख्नु भएको छैन भन्नुहुन्थ्यो, तर चर्चित गीत छ अहिले, यो पनि तपाईँले चाहिँ गाइदिनु।
यो गीत त अब अहिले त यो गीत नगाएपछि मार्नुहुन्छ, सुरुमा यही गा भन्नुहुन्छ पहिले होइन, तर फेरि कलाकारले चलाएको गीत चाहिँ पछि गाउनुहुन्छ सबैले हुन्छ।
एकदम
मसुरी खेत मसुरी रायो खेत रायो रायो खेत रायो, हुन हो कि नहुन हो तिम्रै माया लायो हो तिम्रै माया लायो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो। म अलिक बेसुरा बेसुरा भइरहेको छ, त्यो भएर रोकेँ यतिमै।
एकदम। तपाईँले यो गीतमा आफूले मोडलिङ गर्नुभयो र गीत पहिला गायकसँगै मोडलिङको पहिलो तपाईँको अनुभव कस्तो रह्यो?
हजुर, मैले योभन्दा अगाडि नाच्ने कोसिस चाहिँ गरेको, तर मलाई नाच्न अब यस्तो हुँदो रहेछ, बच्चैदेखि आएको कुरा चाहिँ पछि गर्दा पनि ठिकै हुँदो रहेछ। अब बच्चामा नसिकेको कुराहरू पछि गर्दाखेरि कता कता गाह्रो होइन। अनि पहिला म हर्ट एट्याक भन्ने एउटा गीतमा चाहिँ नाचेको थिएँ, त्यसपछि सरकार ढाल्नै पर्छमा हल्का झुल्किया पनि थिएँ। अनि पछि यो मेरो थर्ड गीत थियो उल्काको चाहिँ। जस थर्ड गीतले चाहिँ एउटा
तर पुरै रोल एकदम अगाडि एकदम साइड नभएर पुरै
होइन, त्यसमा चाहिँ अब यस्तो हुन्छ, हाम्रो डाइरेक्टर विक्रम चौहान जो मेरो अत्यन्तै प्रिय मित्र हुनुहुन्छ होइन, उहाँले पनि मलाई मेरो क्षमता अनुसारको डान्स दिनुभयो नि त, स्टेपहरू। एउटा डाइरेक्टरमा हुनुपर्ने गुण त्यही हो, जसले कलाकारको क्षमता बुझेर स्टेपहरू दिनुहुन्छ होइन, प्रेजेन्टेसन चाहिँ त्यसरी दिनुभयो नि त उहाँले मलाई। जस सुहाएकै जस्तो आफै हेर्छु, के के त धेरै कुरा त पुगेकै छैन होइन, तर पनि उहाँले मलाई जति दिनुभएको छ नि त्यो कुराले गर्दा राम्रो भयो,
जे होस् अनुभव चाहिँ राम्रै रह्यो यहाँको।
अनुभव राम्रो छ एउटा त्यो गीतबाट। अब रश्मि तामाङ जो आफैमा चर्चित मोडल होइन, उहाँसँग अब सेयर गर्न पाउँदा एउटा गीतमा चाहिँ त्यो पनि उहाँको प्रेमी भएर खेल्न पाउँदाखेरि आफूलाई मलाई मनपर्ने उहाँ चाहिँ, त्यो भएर पनि खुब मजा लाग्यो त्यो बेला होइन। अहिले चाहिँ अब गीत चलिसकेपछि अझ झन् उहाँप्रतिको रेस्पेक्ट छुट्टै छ।
अब चर्चामै हुनुहुन्छ यति बेला गीत सङ्गीतको दुनियाँमा गोपाल नेपाल जि.एम भनेर धेरैले चिन्ने नचिन्ने सायद कमै छन्, धेरैले एउटा चर्चामा रहेको गायक भनेर स्टेजहरूमा तान्ने प्रयास धेरैले गर्छन्। अबको के छ नयाँ गीत?
अब नयाँ चाहिँ यो वर्ष त मैले नगरौँ भनेर बसेको थिएँ होइन, तर एकजना दाइले चाहिँ गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। केही एउटा अलिक फरक टाइपको शब्द छ होइन, अहिले म यहाँ गर्दैन किनकि उहाँले एरेन्ज गर्ने कुरा गर्नुभएको छ, तर त्यो नहुन पनि सक्छ होइन, किनकि यदि भएन भने पनि मैले अर्कोचोटि आफैले गर्छु बरु। अहिले अब शब्द लय यहाँ सुनाउँदाखेरि चाहिँ फेरि होइन पुरानो हुन्छ नि त, आएकै छैन, केही भएकै छैन काम कुरा। अब तयारी चाहिँ एकदम तीव्र रूपमा त्यसकै छ। र त्यसपछि यो वर्ष मैले सायद गीत गर्दैन होला, गीत गरे पनि अरूकै लगानीमा गर्छु, आफ्नो लगानी चाहिँ अब आफूले त्यसरी होइन अब स्टेजकै लागि भनेर गीत चाहिँ गर्दिनँ। अर्को वर्षलाई चाहिँ एउटा ल्याउँछु, जुन भए पनि एउटा अलि यस्तै जसरी उल्का आबुलाई माया गर्नुभयो त्यो जत्तिकैको ल्याउनु पऱ्यो, किनकि नराम्रो ल्यायो भने त हुन्न होइन।
स्टेज एकदमै जस्तो कि गीतहरू ल्याउनुहुन्छ, केही गीतहरू चर्चित हुन्छन्, केही गीतहरू हुँदैनन्।
हजुर,
यहाँलाई गीत निकाल्दाखेरिमा कस्तो लाग्छ? चर्चित नै हुन्छ भन्ने खालको निकाल्नुहुन्छ कि त्यो धेरै मेहनत हुन्छ कि? अघि धेरै गीत निकाल्नुभयो यहाँले, 60-70 भन्नुभयो, तर चर्चामा आएका केही गीतहरू छन्?
मैले यस्तो भयो, सोलो गीतहरू धेरै गाएँ नि त बिचमा यो 2 वर्ष 73 र 72मा चाहिँ मेरो सोलो गीतले गर्दा सोलो गीत नै मैले 20-25वटा गरेँ होला त्यो बेलामा। तर सोलो गीतको जमाना गइसकेको थियो होइन, गइसकेको भन्दा पनि सोलो गीतमा चाहिँ स्वर देखाउने गीत चाहिँ अथवा मान्छेको स्वर निहाल्ने, मान्छेले स्वरको ओहो यसको स्वर यस्तो रहेछ भन्ने त सोलो गीतमै थाहा हुने हो।
हेलो। नमस्ते।
हो,
अलिकति जस्तो फास्ट ट्र्याकमा चाहिँ यताउति तानतुन पारेर पनि मिलाउन सकिन्छ होइन, त्यति अब एकदमै डुबेर गाउनु पर्ने गीत त सोलो नै हो।
हजुर हजुर। यो पुसेको टोयोटा। पुसेको टोयोटा।
र त्यो बिचमा सोलो गीत गाइसकेपछि प्रश्न के थियो बिर्सेँ।
हजुर। 11को मात्रै मिल्छ
त्यो गीतहरू कति
एडिट गर्नु त मिल्छ नि होइन,
मिल्छ मिल्छ।
जस्तो गीतहरू
कता खोकी लाग्यो बिच।
धेरै गाउनुभयो कि गीतहरू गाउँदाखेरिमा अब हिट गीत कसरी जान्छ त हो कि?
ए ए
अब यो गीत हिट जान्छ भन्ने खालको पहिले नै आफूलाई हुन्छ कि हो कि?
ए अत्तेरिका खोकी लाग्यो बेसी।
ओके, ठिक छ,
टाइम पनि कम छ है फेरि
भइहाल्छ।
कम कम।
ल भन्नु ल, फेरि त्यही सोध्नु त।
अब धेरै गीतहरू गाउनुहुन्छ तपाईँले, यति गीत गाइसक्नुभयो र धेरै गीत चर्चामा पनि छन् है। अब केही गीतहरू 60-70 गीतमा आफै लेखन शैली अथवा आफूले लय दिनुभएको छ, आफ्नै आवाज छ, ती गीतमध्ये पनि निकाल्दाखेरिमा यो गीत धेरै मेहनत गरेको छु, यो गीत हिट जान्छ अघि, अब यो गीत चाहिँ अलिक कम छ, यो चाहिँ जाँदैन होला खाले भन्ने खालको एउटा चाहिँ आफूलाई अनुभूति हुन्छ होला कि?
यस्तो हुन्छ अब जस्तो हामीले त प्रत्येक गीत चल्ला भनेर गर्छौँ होइन, काम चलाउ त हामीले कुनै पनि गरे हुँदैन, तर गर्दै जाने क्रममा यस्तो हुन्छ, सबैभन्दा मिठो चाहिँ लय शब्द नै हुनुपर्छ।
एकदमै।
लय शब्द मिठो भयो भने एरेन्ज गर्ने मान्छेले मिठो एरेन्ज गरिदियो भने होइन,
यहाँले अहिले भन्नुभएको थियो नि त, अब यो अर्को वर्ष अब यस्तै गीत चाहिँ म निकाल्छु जस्तो भन्ने खालको कुरा गर्नुभयो नि त।
कन्सेप्ट, त्यो कन्सेप्ट चाहिँ हुन्छ यो गीत चाहिँ चल्छ है भन्ने त्यो, किनकि लय र शब्दले नै तानिदिन्छ क्या।
एकदम।
त्यसपछि त्यसमा एरेन्ज राम्रो भयो अनि त्यसपछि गाउने मान्छेले मिठो गाइदियो भने त, अनि त्यसपछि भिडियो अझ झन् राम्रो भइदियो भने बल्ल सुनमा सुगन्ध हुने हो। अब कहिलेकाहीँ हामी कहाँ चुक्छौँ भन्दा कहिलेकाहीँ लय शब्द राम्रो हुन्छ एरेन्जमा चुकिरहेको हुन्छ, कहिलेकाहीँ लय शब्द एरेन्ज सबै मिठो हुन्छ भिडियोमा चुकिन्छ, कहिलेकाहीँ गाउने मान्छे नयाँ पर्दैन गाउने बेलामा होइन बिग्रिरहेको हुन्छ। त्यो भएर सबै कुरा मिल्यो भने त बनि नै हाल्छ, तर मेन चाहिँ लय शब्द नै हो, गीतलाई चल्छ कि भन्ने आशा त्यहाँ देखाउँछ, अनि काम गर्दै जाने क्रममा हामी कहाँ फुस्किन्छौँ कहिलेकाहीँ थाहै हुँदैन।
ए, अब हामी यति बेला अन्तमा छौँ। यति बेला एफएम रेडियो स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेडियो स्टार टिभी, तपाईँले अनलाइनमा www.fmradiostar.com.np login गरेर हामीलाई सुनिराख्नु भएको छ। यति बेला नेपालकै चर्चित लोकदोहोरी गायक गोपाल नेपाल जिएमसँग हामी कुराकानी गरिरहेका छौँ। अन्तमा भइरहँदा धेरै श्रोताले रेडियो सुन्नुभएको छ, रेडियो स्टार टिभी हेर्नुभएको छ दर्शकले। यति बेला गोपाल नेपाल जिएम पनि हुनुहुन्छ, उहाँहरूलाई अन्तमा एउटा गीत गाइदिनु पर्यो र सँगसँगै अन्तमा गाउनुहोला र त्यसभन्दा पहिला यदि दर्शकहरूले सुनिराख्नु भएको छ, अब आगामी दिनको यहाँको साङ्गीतिक यात्रा कस्तो रहन्छ सम्पूर्ण दर्शक अथवा श्रोताले जान्न चाहिरहेका छन्, भनिदिनु पर्यो।
मेरो चाहिँ अब अहिले यो स्टेजको जबसम्म अथवा महोत्सवको यो छ नि जुन ट्रेन्ड छ नि, अहिले त महोत्सव नै छ नि त होइन, जताततै महोत्सवकै लागि गीतहरू गर्छौँ हामी पनि, फास्ट ट्र्याकहरू गरेर आउँछौँ, स्टेजमा आउँछौँ, एकछिन उफार्छौँ, सबैजनालाई नचाउँछौँ होइन, अनि सबैले यही प्रक्रियाहरू अप्नाइराख्नु भएको छ।
एकदम एकदम एकदम।
तर अब जबसम्म यो चलिरहेको छ मैले पनि गर्ने त्यही नै हो, प्रत्येक साल सकेसम्म डान्स बिटकै गीतहरू गर्ने कोसिस चाहिँ गर्छु। अनि अब जे होस् मबाट अर्को वर्षलाई फेरि एउटा उल्का अब जत्तिकै गीत पनि आउन सक्छ कि भन्ने आशा पनि लाग्छ मैले, किनकि फरक बनाएको छु एउटा एक दुईवटा गीतहरू, त्यो फरक मध्येमा एउटा गीत चाहिँ अब ल्याउनै पर्छ होइन। प्रत्येक साल हामी अलिकति लोकगीत अथवा दोहोरी गाउने मान्छेहरूको कमजोरी के छ भन्दाखेरि, कमजोरी भन्दा पनि विडम्बना क्या, प्रत्येक साल एउटा गीत हिट दिनै पर्छ।
एकदम
जस्तो हुन त मेरो अगाडि भन्दा आइएमई गरेर हिट भयो, नक्कली मोरी हिट भयो, अब मान्छेले त्यो बिर्सिने बेला भइसक्यो होइन।
एकदम एकदम
अब बिर्सिने बेला भइसक्यो, तर त्यही ठाउँमा चाहिँ आधुनिक गीतहरू पप गीतहरू भएको भए चाहिँ कालजयी हुन्थे होइन। अब दोहोरीमा पनि कस्तो छ भन्दा कालजयी गीतहरू छन्, नभएको होइन, तर कस्तो भन्दा दोहोरी गाउने मान्छेलाई चाहिँ प्रत्येक साल हिट गीत, त्यस्तै कालजयी गीत त सबैले सकिन्न नि त होइन, सधैँ त हुँदैन नि त।
एकदम एकदम हो
त्यही भएर त्यो बाध्यता विडम्बना छ। त्यो भएर पनि अर्को वर्ष पनि यस्तै उल्का अब जस्तै गर्ने कोसिस गर्नेछु। अब जे होस् मलाई सुदूरपश्चिममा चाहिँ एकदमै माया गरिदिनु भएको छ। अब म आफै पनि मध्यपश्चिमको होइन, अहिले चाहिँ अब प्रदेश नम्बर 5तिर परेको अरे बाँकेको होइन, तैपनि पहिलाको अब प्रदेश सुदूर मध्यपश्चिम भयो। अब मध्यपश्चिम सुदूरपश्चिम नजिकै भए हुनाले पनि होला, छिमेकी भएर पनि होला, साह्रै माया गर्नुहुन्छ।
एकदम।
तर यो मानेमा मैले अरू गीतहरू नगाउने भन्ने त होइन, तर यो जे होस् अब यो महोत्सवको सिजनहरू महोत्सव चलिरहँदासम्म चाहिँ यस्तै फास्ट ट्र्याकहरू गर्नेछु। र आउने दिनहरूमा अझै पनि होइन मबाट केही कमी कमजोरी भएको होलान्, अब केही साथीहरूले प्रत्यक्ष रूपमा फेसबुकमा पनि सम्झाउनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यही काम तपाईँहरूले पनि गरिदिनु होला। जो जसले हेर्नु भएको छ, जो जसले रेडियो सुन्नु भएको छ अनि अनलाइन टिभीमा चाहिँ हेर्नु भएको छ होइन, सबैजनाले मलाई चाहिँ गोपाल दाइ यस्तो गर्नु न, अब गोपाल भाइ यस्तो गर्नु न भन्ने सन्देशहरू चाहिँ मलाई प्रत्यक्ष रूपमा पनि दिन सक्नुहुन्छ होइन। अब आजभोलि नेटको जमाना छँदैछ र तपाईँहरू सबैजनालाई फेरि पनि यो जुन मलाई यो केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँ रेडियो परिवार, त्यसै गरी तपाईँको अनलाइन टिभी परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अब गीत गाउने भन्नुभएको थियो, कुन गीत गाउने भन्ने हो?
तपाईँलाई मन परेको गीत गाउनुहोस् न।
मलाई मन परेको गीत चाहिँ एउटा सोलो त नगाउँ होला होइन, कि फास्ट ट्र्याक नै गाउँछु?
नै गाउनुहोस् न। एकछिन यसै ठाउँमा पनि एउटा चर्चामा थियो, घर ज्वाइँ भन्ने गीत थियो नि त।
त्यो गीत अलि त्यसमा चाहिँ मिठासले गाउनुपर्छ, तैपनि ट्राई गर्छु है। त्यति बेला चाहिँ यो गीत चाहिँ जताततै पाका बुढापाकाहरूले चाहिँ मन पराइदिनु भएको थियो, आमाहरू बुवाहरूले चाहिँ है।
एकदम
काट्न मिल्छ नि कुराहरू। ओहो बुढा बाले काम गर्दैनन् बुढी आमा ऐया, घर धान्न सक्छौ सक्दिनौ भन भन मैया। हो बुढा बाले काम गर्दैनन् बुढी आमा ऐया, घर धान्न सक्छौ सक्दिनौ भन भन मैया। मै जन्मेको तिम्रैलाई बाबा आमा एक्लै छन्, बस्दैन म घरे ज्वाइँ बरु छन् कि छैनन् हो, कान्छे तिम्रो दाइ र भाइ। दिनभरि गाइयो स्वर कस्तो र कस्तो भएको छ।
एकदमै यो गीत पनि चर्चामा थियो। एकदमै हाम्रो निम्तोलाई स्वीकार्नुभयो र एकदमै व्यस्त बावजुद पनि गोपालजीले हामीलाई समय दिनुभयो। हामी आभारी छौँ, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यहाँलाई।
दिनभरिको थकान होइन, त्यसपछि दिनभरि चिच्याइयो भने अब भनौँ गाइयो भनौँ अब एकदमै, तर यो टाइममा तपाईँहरू आउनुभयो, अब तपाईँहरू तर्केर हिँड्न पनि नमिल्ने र जे होस् एउटा रमाइलो भेटघाट भनौँ, यो अचानक भएको संजोगले भेट भएको तपाईँहरूसँग होइन, यस्तो कुनै टाइमै थिएन होइन तपाईँसँग यो भन्ने अथवा प्लान थिएन भनौँ।
एकदम एकदम एकदम
र जे होस् तपाईँहरूले हाम्रो लागि टाइम छुट्याएर आइदिनु भयो, हामीले तपाईँको लागि छुट्यायौँ र अब श्रोता दर्शकले सुनिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ टाइम होइन, उहाँहरूले पनि हाम्रो लागि त्यो टाइम दिनुभएको छ। फेरि पनि धन्यवाद छ तपाईँ सम्पूर्ण परिवारलाई।
हस्, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपालकै चर्चित लोकदोहोरी गायक गोपाल नेपाल जि.एम। उहाँसँगको भलाकुसारी र साङ्गीतिक यात्रा कस्तो गरी अगाडि बढ्दैछ र उहाँका मुखारबिन्दुबाट पनि हामीले गीतहरू सुन्यौँ र दर्शक महानुभावहरूले पनि हेर्नुभयो होला। यति बेला हामी रेडी स्टार टिभी परिवर्तनको संवाहक समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडी स्टार 95.3 मेगाहर्जबाट हामी यति बेला तपाईँको माझमा प्रत्यक्ष छौँ र मलाई क्यामेराम्यान दीपक टमाटाजीले मलाई साथ दिइराख्नु भएको छ। म मङ्गल बास्कोटे छु। यस्तै समाचार विषयवस्तु विभिन्न पृथक विषयसँग कलाकारिता क्षेत्र होस् या विसङ्गति कुरीतिको संस्कारको विरुद्धमा होस् आवाज उठाउँदै गरेको यहाँले देख्न चाहनुहुन्छ, यहाँले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला भन्दै म मङ्गल बास्कोटे बिदा हुन्छु। हस्त, धन्यवाद।